त्यति बेला जति बेला यहाँ अन्याय अत्याचार है, अत्याचारको पराकाष्ठमा पुग्दाखेरि ऊ के भन्दै थियो, उफ्री उफ्री यहाँ पवन चामलिङको विकल्प छैन भन्दै थियो। रिफर्मको कुरा गर्नेले सुरन मुतुवा भन्छ। तपाईँलाई थाहा छ मलाई देशद्रोही 26 जनवरीको दिन देशद्रोही अरे म। नेसनल फ्ल्यागको अगाडि है गाली गर्नु सुहाउँदैन। प्रश्न गर्छु हो कि होइन? आँट छ भने नेसनल फ्ल्यागमा होइन, आँट छ भने दम छ भने नेसनल फ्ल्यागमा होइन, आइतबार फेसबुकमा आएर होइन, आफ्नो झन्डाको मुनि गएर त मिटिङ देखाऊ। आज विभिन्न माध्यमबाट हामीलाई गाली गर्ने गर्छ, यतिसम्म कि मलाई गाली गरेर निशब्द उनीहरूले पाएको नै, उनीहरूको जानकारी नै यति नै हो कि सुरुवाल मुतुवा के भन्दै थियो अस्ति 26 तारिक, सुरुवाल मुतुवा। सुन्नुहोस् है, यति साह्रो है यस्तो खालके शब्द प्रयोग गर्छ, हामी त्यो शब्द त बोल्नु पनि सक्दैन, भन्नु पनि सक्दैन है। त्यस्ता व्यक्ति म तपाईँलाई अचम्म लाग्दो कुरा भन्न चाहन्छु, सुन्नुहोस् है कुरा। जब सिक्किममा राजनीतिक हत्या हुँदै थिए, आज त्यस्तो भन्ने सिस्टम छैन भन्ने मान्छे कहाँ थियो त? किन बोलेन? म प्रश्न गर्न चाहन्छु। जसले मलाई सुरुवाल मुतुवा भन्दैछ, से तिमीहरूको लागि सुरुवाल मुतुवा नै सही, केही छैन भन भनिन्छ नि। झिङ्गाको के अरे डिङ्गाको शराबले झिङ्गा मर्दैन, डिङ्गाको शराबले झिङ्गा मर्दैन। भन्होस् सुरुवाल मुतुवा नै भन्होस् कि हाफपेन्ट मुतुवा नै भन्होस् कि जेसुकै भन्होस्, के भन्थ्यो पहिला, के भन्थ्यो? मैले चाहिँ बाघ भला भएर चलाए सरकार, अहिले चाहिँ स्याल भएर चलाउँथ्यो। मैले भने म स्याल भएर नै जनताको सेवा गर्छु, म बाघ हुनु छैन भनेको थिएँ मैले। म आज स्याल भएर जनताको सेवा गर्छु, गरिब जनता आउँदाखेरि म उठेर अभिनन्दन गर्छु अनि मेन्टोगङमा उहाँलाई स्वागत गर्छु, म त्यो प्रकारले चलाउँछु, जेसुकै भन्नुहोस्। अनि जसले आज ठुल्ठुलो कुरा गर्दैछ नि, राजनीतिक हत्या हुँदै थियो त्यति बेला कहाँ थियो? अनि समाचार पत्रहरूमाथि प्रतिबन्ध लाग्दै थियो, कहाँ थियो त यो प्रश्न? अनि विद्यार्थीमाथि चाहिँ टियर ग्यास र लठीचार्ज हुँदै थियो, त्यो कहाँ थियो त? अनि पत्रकारको टाउको फुट्दाखेरि कहाँ थियो त्यति बेला? अनि एसकेएम पार्टीको क्रान्तिकारीहरूको घर जल्दा, गाडी जल्दा, पेट्रोल बम फुट्दाखेरि कहाँ थियो त? अनि एसकेएम पार्टीलाई पार्टीको समर्थक गरेर झुट्टो मुद्दा लाउँदा कहाँ थियो, कहाँ थियो? अनि त्यति बेला पञ्चायत, सायदै पञ्चायत पनि थियो होला, अनि निर्दलीय पञ्चायतलाई घरको न घाटको भन्दा कहाँ थियो हुनुहुन्थ्यो तपाईँ त्यति बेला? आवाज फुटेन, कहाँ हुनुहुन्थ्यो? अनि त्यति बेला है नारीहरूको चरित्र हत्या गर्ने कीर्ति पर्चा निकाल्दाखेरि कहाँ थियो? तपाईँकै श्रीमतीले त पुष्टि गरिसकेको छ त, कहाँ थियो त्यति बेला यदि आवाज उठाउने हो भनेदेखि? अनि नारीहरूमाथि तपाईँको लठीचार्ज गर्दा कहाँ थियो? अनि 3 लाख युवाहरूको 3 लाख युवाहरूको 6 लाख, 6 लाख हातहरू है कसको शरीरमा बच्रिन्छ, को को हस्पिटल पुग्छ भन्दा कहाँ थियो त्यति बेला? कहाँ थियो भनौँ म तपाईँहरूलाई? त्यति बेला त आइतबारे फेसबुकमा आउने के भन्दै थियो? पवन चामलिङको विकल्प छैन भन्दै भाषण गर्दै थियो। पवन चामलिङको विकल्प छैन, पवन चामलिङको तपाईँको अल्टरनेटिभ छैन भन्दै। म आज तपाईँहरूको समक्षमा साँच्चै भन्नु भने म उसले बोलेको भिडियो प्ले गरेर देखाउँछु, समय छैन, तपाईँले हेर्नुहोला, हामी सोसियल मिडियामा लगाउँछौँ। त्यति बेला जति बेला यहाँ अन्याय अत्याचार है, अत्याचारको पराकाष्ठमा पुग्दाखेरि ऊ के भन्दै थियो, उफ्री उफ्री यहाँ पवन चामलिङको विकल्प छैन भन्दै थियो। अनि आज चाहिँ कुरा गर्छ रिफर्मको कुरा गर्छ, अनि रिफर्मको कुरा गर्छ अनि भन्छ सुरल मुतुवा। रिफर्मको कुरा गर्नेले सुरल मुतुवा भन्छ। रिफर्मको कुरा गर्ने त तो भन्दैछ तपाईँ भन्नुपर्ने होइन, कसैले तो भन्दैछ भने तपाईँ भन्नुपर्छ रिफर्मको कुरा गर्ने। हेर्नुहोस् है, त्यति बेला चाहिँ ऊ चाहिँ कहाँ थियो? उफ्री उफ्री भाषण गर्दै थियो। अनि आज म के भन्न चाहन्छु, भारतको संविधानलाई हामी मान्छौँ, भारतको तिरङ्गा झन्डालाई मान्छौँ, शिरमा राख्छौँ। आज तपाईँलाई थाहा छ मलाई देशद्रोही 26 जनवरीको दिन देशद्रोही अरे म है। तपाईँको प्रमाण लगाऊ, मैले देशद्रोहीको के काम गरेँ प्रमाण लगाऊ।
यदि म देशद्रोही हो भनेदेखि भारत सरकारले मलाई मुख्यमन्त्रीको पदमा राख्छ भन्नुहोस् त? सिक्किममा सरकार चल्न दिन्छ? दिन्छ लु भन्नुहोस्। यदि सीमावर्ती राज्यमा चाहिँ एउटा देशद्रोही मुख्यमन्त्री छ भनेदेखि चल्नु दिन्छ भन्नुहोस् लु? दिँदैन। आज सबैभन्दा है भारतको सुरक्षालाई ध्यानमा राखेर अनि हाम्रो नेसनल सेक्युरिटीलाई ध्यानमा राखेर अनि हाम्रो विकासको पहिलो खुड्किला नै हाम्रो नेसनल सेक्युरिटी हो भन्ने पहिलो मुख्यमन्त्री म हो। त्यसले गर्दाखेरि आज भारत सरकारले हामीलाई मान्छ। आज भारत सरकारले सिक्किमलाई विभिन्न एवार्डहरू, पुरस्कारहरू प्रदान गरेको छ। हामी भारत सरकारको है संविधानलाई शिरमा राखेर सिक्किमको 371F लाई आधार बनाएर, 371F लाई कवच बनाएर हामीलाई अक्षुण्ण राखेर हामी काम गर्ने मुख्यमन्त्री हो। तर तपाईँले मलाई सुरल मुतुवा भन्नुभयो, पक्का हो भन्यो होला। कसैले म स्याल मुख्यमन्त्री, सही हो, तपाईँले जे भन्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ गाली, म रिसाउनेवाला छुइनँ। तर तपाईँहरूको थाहा छ, भारतको पनि इतिहासलाई हेर्नुहोस्, सिक्किमको पनि पोलिटिकल इतिहासलाई हेर्नुहोस्, कुनै पनि पार्टी बनाएपछि चाहे सानो पार्टी होस् चाहे ठुलो पार्टी होस्, झन्डा बनाउँछै बनाउँछ, हो कि होइन? हो कि होइन? धेरैवटा हिमाली राज्य कङ्ग्रेस, हिमाली राज्य परिषद बन्यो, झन्डा थियो। एकता मञ्च बन्यो, झन्डा थियो। सङ्ग्राम परिषद बन्यो, झन्डा थियो। एसडिएफ बन्यो, झन्डा थियो। अनि एसकेएम बन्यो, हाम्रो झन्डा छ, तिरङ्गा झन्डा। यो चिनो हो हाम्रो, यो चिनो हो। जसको दम छ झन्डा बनाउँछ, दम हुने। तर हाम्रो संविधानलाई ताकमा राखेर, हाम्रो देशको झन्डालाई कुममा राखेर, देशको झन्डाको कुममा बन्दुक राखेर अनि भारतको नेसनल फ्ल्यागको अगाडि है गाली गर्नु सुहाउँदैन। अनि नेसनल फ्ल्यागको अगाडि, इम्ब्लेमको अगाडि, यो अशोक चक्र हाम्रो शिर हो, हाम्रो इम्ब्लेम हो, सिक्किमको पनि छ। अनि हाम्रो अशोक चक्र इम्ब्लेम हो, यहाँनिर इम्ब्लेम एक्ट पनि छ। त्यो कानुनलाई तोडेर खुलेआम पार्टीको मिटिङ गरेर अनि खुलेआम हामीलाई गाली गर्नु अनि देश विरोधी बनाउनु अनि त्यो पनि विद्यार्थी नानीहरूलाई चम्काउनु कति ठुलो चाहिँ संवैधानिक काम गर्यो, त्यो म प्रश्न गर्छु हो कि होइन? आँट छ भने नेसनल फ्ल्यागमा होइन, आँट छ भने, दम छ भने नेसनल फ्ल्यागमा होइन, आइतबार फेसबुकमा आएर होइन, आफ्नो झन्डाको मुनि गएर त मिटिङ देखाऊ, गर गर न आफ्नो झन्डा। हामी त जस्तो स्थितिमा हुँदा पनि हामीले 2013मा सुरु गऱ्यौँ पार्टी, 2014मा हामी चुनाव लड्यौँ, 2015मा त यस्तो स्थिति आएको थियो। अघि हाम्रो प्रवक्ता यानि आजको उद्घोषक जेकब खालिङले भन्यो, त्यो यस्तो स्थिति आएको थियो, त्यो रुने स्थिति आएको थियो त्यो समय है, प्राय प्रायले हामीलाई छोडेर गएको थियो। त्यो स्थितिमा पनि हामीले गएर हामीले श्रीबदममा मिटिङ गरेको थियो आफ्नो झन्डाको मुनि। तर हामी आफू अगाडि बढ्नको निम्ति, आफ्नो पार्टीलाई अगाडि बढाउनको निम्ति हामी राष्ट्र झन्डालाई प्रयोग गर्दैनौँ, राष्ट्र इम्ब्लेमलाई प्रयोग गर्दैनौँ, अनि विद्यार्थी नानीहरूको भविष्य अन्धकार बनाउँदैनौँ है, हामी बनाउँदैनौँ। हामी त हाम्रो बलबुतामा उठेको हो। र आँट छ साँच्चै नै रिफर्म्सको कुरा गर्छ भने यो रिफर्म गर त लु, के भन्छ? हाम्रो झन्डा छैन भन्छ। किन आँट छैन? अब झन्डा अब के भनौँ न, भनिन्छ नि के अरे पोखरीमा पौडी खेल्यो भने ढाड देख्छ भनेको जस्तै हो। सानो पोखरीमा पौडी खेल्यो भने ढाड देखिहाल्छ सबले। त्यही हो, झन्डा लगाएपछि चाल पाइहाल्छ नि त, हो कि होइन भन त? झन्डा उठाउने त आँट पो हुनु पर्यो त आँट। एसकेएम पार्टी बनेदेखि आजसम्म हाम्रो क्रान्तिकारीको घरमा झन्डा चाहिँ झरेको छैन आजसम्म। यो कुरा आजसम्म 4 फेब्रुअरी 2023मा है फरफराएको झन्डा पुरानो भयो, फेरेको छ, तर झरेको छैन। हो कि होइन? हामी 2013मा सरकारमा थियो, 2013मा सरकारमा थियो, थिएन। तबदेखि हाम्रो घरमा झन्डा छ, हाम्रो क्रान्तिकारीहरूको घरमा। तर आज राष्ट्रलाई अगाडि राखेर आफू ढाकछोप गर्नको निम्ति चाहिँ काम नगरोस् भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि।